काठमाडौँ उपत्यकामा यातायातका साधनको चाप बढ्दो छ। पैदल यात्री पनि उत्तिकै मात्रामा छन्, तर न त यातायातका साधन सहज रूपमा गुड्न पाउँछन्, न त पैदल यात्रुलाई हिँड्न नै सहज छ। सडक बनेका छन्, तर सडक संरचना स्तरीय र आवश्यक मात्रामा छैन। राजधानीका केही स्थानमा पैदल यात्रुलाई बाटो पार गर्न सहज होस् भनेर आकाशे पुल बनाइएका छन्, तर अधिक मानवीय चाप हुने धेरै सडक क्षेत्रमा आकाशे पुल छैन। आकाशे पुल नहुँदा सर्वसाधारण जोखिम मोलेरै सडक पार गर्न बाध्य छन्।
पब्लिकको हिसाबले चाहिँ अब हामीलाई चाहिँ आकाशे पुल अब हेर्नु, तपाईँले हेर्नु न, त्यहाँ अगाडिपट्टि त्यहाँ आकाशे पुल पनि भत्काएको छ, अब बनाएको पनि छैन होइन। अनि सबैजनाले तलैबाट बाटो काट्नु पर्यो। अब त्यहाँ पनि अब यस्तो जेब्रा क्रसिङ पनि छैन। जेब्रा क्रसिङबाट पनि क्रस गर्दाखेरि पनि गाडीले रोक्दैन। अब त्यहाँ अब जहाँ पायो त्यहीबाट क्रस गरेर हुन्छ, जहाँ सजिलो छ अब त्यहीबाट क्रस गर्छ। अब सरकारले अब त्यस्तो आकाशे पुलहरू भत्काएको मर्मत गर्न, चाँडै मर्मत गर्नु पर्यो, यसरी पब्लिकले हुन्छ नि।
आकाशे पुलहरू व्यवस्थित छैनन्, बाटो काट्नेहरूलाई सहज त छैन। त्यही पनि जो जेब्रा क्रसिङहरूमा पनि त गाडी रोकेको बेलामा त क्रस गर्नु पर्यो नि। जेब्रा क्रसिङबाट बाटो काट्ने भने सधैँभरि बाटो काट्यो काट्यो गऱ्यो भने गाडी कुन कुन बेला हिँडाउने, त्यो पनि एउटा समस्या देखिएको छ।
काठमाडौँको नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, चाबहिल, कोटेश्वर लगायतका क्षेत्रमा अधिक मानवीय चाप छ। उत्तिकै मात्रामा यातायातका साधनले पनि चाप बढाएको छ। तर यिनै क्षेत्रमा अहिलेसम्म आकाशे पुल बन्न सकेको छैन। यत्तिका धेरै मानवीय चाप हुने काठमाडौँमा अहिले 9वटा मात्र आकाशे पुल छ। कतिपय आकाशे पुल त जीर्ण बनिसकेका छन्। धेरै पहिले बनेका कतिपय पुल त भत्किसकेको छ। काठमाडौँ महानगरपालिका भने बल्ल सपना देख्दैछ। चाबहिल र नयाँ बानेश्वरमा आकाशे पुल बनाउने योजना रहेको महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्की बताउँछन्।
पैदल यात्रीहरूलाई चाहिँ तलबाट रोड क्रस गर्ने बेलामा बढी जोखिम हुने भएको हुनाले जहाँ भिडभाड बढी छ त्यस्तो ठाउँमा चाहिँ हामीले आकाशे पुलको चाहिँ अवधारणा चाहिँ लिएर आएका छौँ। जस्तो टुँडिखेलको वरिपरि छ, त्यसपछि नयाँ बस पार्कको एरियामा छ, कलङ्की पनि हामीले चाहिँ आकाशे पुल चाहिँ बनाएको थियौँ, त्यो पनि त्यो सडक विस्तार क्रममा त्यो चाहिँ भत्केको छ। यसै गरी हामीले बानेश्वर भयो, त्यसपछि गएर कोटेश्वर भयो, त्यसपछि गएर हाम्रो चाबेल भयो, अन्य क्षेत्रमा पनि हाम्रो आकाशे पुल बनाउने हाम्रो चाहिँ प्लानिङ छ।
आकाशे पुल नहुँदा सर्वसाधारणलाई दुःख त भएकै छ, तर भएका आकाशे पुल पनि प्रयोगमा छैनन्। धेरै मानिस त आकाशे पुल प्रयोग गर्नै चाहँदैनन्। राजधानीका अधिकांश आकाशे पुल मुनिबाट सर्वसाधारण बाटो काटिरहेको देखिन्छ। यसको मतलब आकाशे पुलबाट बाटो काट्न कतिपय मानिस अल्छी गर्छन्, कतिपयलाई आकाशे पुल प्रयोगबारे ज्ञान नहुन पनि सक्छ। अर्को समस्या के भने राजधानीका केही स्थानमा आकाशे पुल बनेका छन्, तर सर्वसाधारणका लागि पाएक पर्ने स्थानमा छैनन्। त्यसैले धेरै टाढा हिँडेर आकाशे पुलबाट बाटो पार गर्दा समय लाग्ने भएकाले कतिपय आकाशे पुल प्रयोग गर्दैनन्। त्यसैले आवश्यक र सबैलाई पाएक पर्ने स्थानमा आकाशे पुल बनाउनु पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।